के तपाईँ पत्याउनुहुन्छ? तपाईलाई यो सुन्दा अचम्म र आश्चर्य लाग्नु स्वाभाविकै हो। नेपाल त्यस्तो ठाउँ हो जुन ठाउँमा भैँसीले बाघ मार्छ। हो हजुर, त्यही ठाउँमा अहिले फेरि हिँड्दै गरेको ट्रक जमिन मुनि भाँसिएर बेपत्ता भएको छ। त्यो ट्रक हिँड्दै गर्दाखेरि जमिनमा भाँसिएर एउटा तालको रूपमा परिणत भएर पानी नै पानी भएर एकदमै गहिराईमा डुबिरहेको छ त्यो ट्रक। र त्यहाँका स्थानीय बासिन्दाहरूले रड हालेर खोजी नीतिहरू गरेछन्। त्यहाँ भएका पानीहरू पनि बाहिर फालेर बोरिङ लगाएर पानी बाहिर फाल्दा समेत गाडीको कुनै पनि अत्तो पत्तो छैन। म धेरै नबोलिकन त्यो भिडियोतर्फ लैजान चाहन्छु तपाईँहरूलाई।
हिँड्दा हिँड्दै अचानक भाँसिएको गाडी यही हो। कसरी गएको हेर्नुहोस् त, यो दैवको लीला कस्तो छ। बाटो आफै भाँसिएर गाडी भित्रै छिर्यो, 5 सेकेन्डभित्र गाडी छिरिसकेको छ। हेर्नु त, यो अचम्म होइन, यो कली होइन, यस्तो त मैले कहिले देखेको थिइनँ। यही बाटो भएर आएको गाडी यहाँबाट आएर यो बाटो भएर जाँदाखेरि अचानक खाल्टो परेर डुबेको हिजोको ठाउँ यो। आज ठुलो भएछ खाल्टो पनि, हेर्न सक्नुहुन्छ। यसले आफ्नो एरिया बढाउँदैछ। कति गहिराइमा पुगेको छ भनेर एउटा बाँस हालेर हेर्दा त्यो गाडी भेटिएको छैन। यो यस्तो चाहिँ दृश्य हामीले आजसम्म देखेको थिएनौँ। यो मकवानपुरमा हेर्न सक्नुहुन्छ कति ठुलो खाल्टो भएछ। मैले हिजो हालेको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, आजको भिडियो पनि हेर्न सक्नुहुन्छ है त। हिँड्दा हिँड्दैको गाडी यो खाल्टोमा गायब, बाटो नै आफै धसेर गाडी कहाँ हो कहाँ हो भेटिँदैन रे। जेसिबी ल्याएर हेर्दा पनि भेट्न सकेन।
कति फिट गहिरो छ यहाँ?
कति फिट गहिरो छ थाहा छैन। यो बोरिङ गरेको थियो साइडमा, त्योभन्दा यता साइडमा बाटो थियो, बाटो तपाईँले देख्न सक्नुहुन्छ।
खै हानौ त ढुङ्गो कति आउँछ हेर,
त्यो ढुङ्गाको त कुनै हलचलै छैन नि, कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ त्यो त
अब यो माछा पोखरीको ठुलो पानी उतापट्टि जम्मा भएर बसेको छ, त्यो फुटेपछि यहाँ धेरै क्षति हुनेवाला देखाएको छु। यता मकै अनि त्यसपछि धान, यो बाटो त अब कहिले नहिँडे पनि भयो। अब
फुट्दैन होला, फुट्न त।
त्यत्रो रोड सबै आधी गइसक्यो फेरि भित्र है। धेरै गहिरो छ यार यो त। आइ बा आए, यो गाडी भेट्ने सम्भावना कम छ यार। त्यत्रो रड पुरै गइरहेछ, त्यो मान्छेले टेकेको छ चाहिँ कहाँ? बाटो यो खेत होइन, यो बाटो हो नि। गाडीको हिँड्ने बाटो हो नि त। रड 20 फिट हुन्छ होइन, 20 फिटमा 10 फिट त अझै गहिरो छ ल। 10 फिट चाहिँ गहिरो अझै तल गएको छ रड।
लागेन त अचम्म। अब तपाईँ भन्नुहोस्, त्यो गाडी कहाँ गयो होला, कसरी यस्तो भयो होला? तपाईँको प्रतिक्रिया पनि कमेन्ट बक्समा जनाइदिनु होला। धन्यवाद।